Discover Porto, जीवन्त संस्कृति, आश्चर्यजनक नदी किनाराका दृश्यहरू। Explore iconic landmarks and immerse yourself in the soul of Portugal.
Ladies and gentlemen.
नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। अनि आज चाहिँ म विशेष गरी त पोर्तो घुम्न आएको छु होइन। यो चाहिँ पोर्तो चाहिँ पोर्चुगलको दोस्रो ठुलो सहरमा पर्छ होइन। र अनि मैले यहाँको जुन विशेषताहरू हुन्छ नि त्यो देखाउने कोसिस गर्नेछु र अनि यहाँको विशेषताहरूको बारेमा मैले बताउने छु होइन। यस्तो छ क्या, चढिरहेको छु म चाहिँ उकालो होइन, माथि जानु छ मलाई। दामी छ क्या दृश्य चाहिँ हुन्छ नि, वा छुट्टै छ होइन त। बब्बाल यार, कसम भनेको यस्तो दामी छ भन्ने चाहिँ मैले सुनेको थिएँ होइन, तर सुनेको भन्दा पनि अति नै राम्रो लाग्यो मलाई होइन, बब्बालै लाग्यो। हो, टुरिस्टहरू चाहिँ बब्बालै आउने रहेछ यहाँ घुम्नलाई, पर्यटकहरू चाहिँ। चढिरहेको छु म होइन उकालो, दामी देखिने रहेछ क्या यहाँबाट चाहिँ दृश्य चाहिँ।
Wow.
हो, कस्तो छ होइन त, यहाँबाट चाहिँ बब्बालै देखिने रहेछ क्या। हो, यस्तो छ क्या दृश्य। ओ मा कसम यार, औडै दामी रहेछ होइन। त्यही नै हो साथीहरू होइन, मैले त्यही भएर तपाईँहरूलाई मैले भनिरहेको हुन्छु क्या, पैसा कमाउनुहोस्, पैसा कमाउनुहोस्, पैसा कमाउनुहोस् होइन। अनि यस्तै यस्तै ठाउँहरू घुम्नुहोस् के हुन्छ नि, अनि मजा लिनुहोस्, जिन्दगीको मजा लिनुहोस् होइन। वाह, छुट्टै छ लाइफ। यहाँको चाहिँ यही हो क्या मजा हुन्छ नि, यहाँको दृश्य हेरेर होइन मजा आउँछ। बब्बाल क्या, कसो भनेको बब्बालै मजा भयो क्या। हो हुन्छ नि, अर्कै फिलिङ्स नै अर्कै खालको क्या। तपाईँहरू माझमा चाहिँ म होइन आगामी दिनहरूमा यस्तै यस्तै खालको भिडियो लिएर आउनेछु होइन। अनि अलिकति इन्फर्मेटिभ होस् र अब दुनियाँको हुन्छ नि संसारको यस्तो यस्तो संसारमा चाहिँ ठाउँहरू पनि छ है भन्ने खालको चाहिँ त्यो एउटा कन्टेन्ट भिडियोहरू चाहिँ मैले डेलिभर हुन्छ नि तपाईँहरूमा आज मैले चाहिँ एउटा सोसियल मिडियाद्वारा चाहिँ लिएर आउनेछु होइन। सो तपाईँहरूले चाहिँ मलाई साथ सपोर्ट देखाइदिनुहोस् होइन। अनि त्यसले चाहिँ मलाई अझ धेरै हौसला मिल्छ होइन, त्यसले चाहिँ मलाई जोस साँगेर आउँछ नि त। अनि त्यसरी नै म अगाडि बढ्छु होइन। नभए अब अलिकति डिमोटिभेट हुन्छ क्या मान्छे, अब यत्रो गरेछ होइन, घुमेछ, कन्टेन्ट बनाएछ, भिडियो बनाएछ, हालेछ, भ्युज आएन भने त मान्छे त्यत्तिकै पनि त्यो डिमोटिभेट हुन्छ क्या। अनि अब म नयाँ छु होइन, अहिले मलाई अब भ्युज त आउँदैन थाहा छ मलाई। अनि तर अब मैले कन्टिन्यू अपलोड गरिरहेँ भने त एटलिस्ट कमसेकम केही न केही त रिजल्ट त आउनु पऱ्यो नि यार हुन्छ। त्यसले चाहिँ एउटा के हुन्छ भने मान्छेलाई एउटा बुस्ट मिल्छ क्या, अँ यार आइरहेछ होइन, बिस्तारै बिस्तारै ग्रो हुन्छु म भन्ने खालको एउटा त्यो पोजिटिभ अफर्मेसन हुन्छ क्या। अनि त्यसले चाहिँ मलाई एउटा हौसला मिल्छ होइन। सो गाइज होइन, साथीहरू जसले हेर्दै हुनुहुन्छ मलाई सपोर्ट देखाइदिनु होला होइन, अनि माया देखाइदिनु होला, सक्नुहुन्छ भने सेयर गर्नु होइन। अनि अब लाइक कमेन्ट त अभियसली गर्न सक्नुहुन्छ, सब्सक्राइब त अब गर्नै पर्छ तपाईँहरूले होइन। यस्तो छ क्या, वा हुन्छ नि, कसम भने क्या यस्तो ब्युटिफुल सिटी रहेछ होइन। म पहिले किन आइनँ जस्तो फिल भइरहेछ क्या, पहिले आउनु पर्ने ठाउँ होइन, मैले मिस गरेको छु क्या पहिले हुन्छ नि। सुरुमा चाहिँ म यहीँ आउनु पर्ने रहेछ जस्तो फिल भइदिरहेको क्या। दामी क्या, वाउ बब्बाल, सही हो। वाउ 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 होइन, मेरो मुखमा चाहिँ वाउ बाहेक अरू केही नै छैन क्या आएको। आज पोर्तो आएर म एक्लै आउँदाको चाहिँ एउटा डिसएडभान्टेज भनेको चाहिँ के रहेछ भने फोटो खिच्ने मान्छे छैन क्या अब मलाई होइन। भिडियो त मैले बनाएँ यसरी, तर अब फोटो खिच्नको लागि हुन्छ नि मेरो प्रपर भिडियो ब्याकग्राउन्डबाट बनाइदिने मान्छे कोही छैन होइन। त्यो चाहिँ के दिनै हुने रहेछ हो होइन। कोही साथी भइदिए चाहिँ दामी हुन्थ्यो, फोटोसोटो खिच्थेँ मैले, भिडियोहरू पनि बनाउँथेँ, टिकटकहरू। अब त्यसको लागि चाहिँ छैन क्या यो, अब कसरी बनाउने क्या, त्यो चाहिँ समस्या भइदिरहेको क्या। हो साइको डर लागिरहेको क्या। मुनि खोला छ होइन, यस्तो छ क्या, वा खोलाको माथि पुल। यस्तोमा चाहिँ फेरि मलाई डर लाग्छ क्या, हो किनकि साइको हुन्छ नि त मान्छे चाहिँ निडर भएर हिँडिरहेको छ होइन, म चाहिँ डराइरहेको छु क्या। यस्तो छ क्या, यति सुन्दर छ होइन पोर्तो। वाउ सुन्दरको त यार सुन्दर भन्दा नि धेरै अति सुन्दर। बबाल बबाल बबाल, यति सुन्दर रहेछ पोर्तो है। हो मेरो मुखबाट चाहिँ आज वाउ वाउ बाहेक अरू केही आएको छैन के, साँच्ची भनेको। यसरी चाहिँ ब्याकग्राउन्डबाट मेरो अलिकति भिडियो राम्रो आउँछ कि भनेर हो, नभए मेरो खासै भिडियो आएन क्या ब्याकग्राउन्डबाट अलिकति हुन्छ नि जुन फुल देखिनु पर्ने। मेरो चाहिँ होइन माइकले पनि काम गरेन क्या, यहाँको हावाले जुन हुन्छ नि त्यो अलिकति नोइजी आयो क्या साउन्ड, त्यो हो होइन। अनि माइकले पनि राम्रोसँग कामै गरेन क्या, त्यसबाट पनि हुन्छ नि साउन्ड अलिकति नोइजी खालको आयो नि त, त्यो भएर चाहिँ अलिकति राम्रो सुनिँदैन क्या। त्यत्तिकै मैले विदाउट माइक गरेको, त्यसमा पनि खासै राम्रो चाहिँ साउन्ड आएको छैन होइन। त्यही हो, जस्तो भए पनि मन पराइदिनु होला होइन। आगामी दिनमा मैले सुधार गर्दै जानेछु। यस्तो छ क्या, वा हुन्छ नि यति सुन्दर छ होइन पोर्तो सिटी, यति सुन्दर, वा मैले एक्सपेक्टेसन नै गरेको थिइनँ क्या यति राम्रो हुन्छ होला, यति राम्रो छ होला भन्ने चाहिँ, तर सोचेको भन्दा पनि धेरै नै राम्रो रहेछ होइन। त्यही हो, अलिकति भिडियो बनाउने मान्छे चाहिँ भइदिएन क्या मलाई, टिकटक सिकटक बनाउनु मन थियो होइन, त्यो खालको टिकटक अब हल्का नाचेकोहरू त्यो चाहिँ बनाउन सकिनँ मैले होइन, अलिकति मान्छे धेरै भिडभाड हुँदो रहेछ। अब यो फोन राखेर गर्ने कुरा नि भएन होइन, मान्छे हिँडिरहेको हुन्छ नि त, हिँडिरहनु भएको हुन्छ, अनि त्यो भएपछि अलिकति अड नै हुन्छ क्या, अघि नै हुन्छ। त्यही भएर मैले टिकटक चाहिँ बनाउँदिनँ होला, यही नै म टिकटकमा हाल्छु, सर्ट हुन्छ नि क्लिप छोटो छोटो बनाएर यसलाई नै हाल्छु म, हल्का एडिट गरेर। खतरा आउने रहेछ क्या मान्छेहरू पनि, टुरिस्टहरू पनि बब्बालै आउने रहेछ है। यस्तो छ क्या यी मान्छे मान्छे होइन, यता हेर मान्छे उता हेर मान्छे, पोर्तो सिटी दृश्य। वा एक्लै यात्रा गर्दाखेरिको पीडा चाहिँ मैले के भोगिरहेको छु भने नि, फोटो खिच्नको लागि भयो, भिडियो राम्रो बनाउनको लागि भयो, त्यो चाहिँ अलिकति समस्या हुने रहेछ क्या।
आफूले सोचे जस्तो हुन्छ नि, जुन हिसाबले अब भिडियो बनाउँछु भन्यो, अनि अब टिकटक नि बनाउनु मन थियो मलाई, टिकटक नि बनाउन पाइनँ, तर ठिक छ, एनिवेज जे भए पनि मैले रमाइलो गरिरहेको छु होइन, रमाइलो अनुभव लिइरहेको छु, त्यसमै खुसी छु म होइन। अब भिडियोहरू बनाउन पाउँदा झन् अझ धेरै खुसी हुन्थेँ म, अब बनाउन पाइनँ होइन, त्यसमा कुनै मलाई पछुतो छैन, तर भइदिएको भए चाहिँ अझ धेरै राम्रो हुन्थ्यो भन्ने मेरो विचार हो होइन। तर एनिवे जे भए पनि म आफूमा खुसी हुन्छु र यसलाई नै मैले पोजिटिभ रूपमा लिएर अगाडि बढ्छु होइन। यसलाई नै मैले इन्जोय गर्ने कोसिस गर्छु म, मेरो आफ्नो हुन्छ नि एक्लोपनलाई नै। यही नै हो क्या लुइस ब्रिज भन्ने चाहिँ यही हो होइन। यो चाहिँ यहाँको फेमस नै हो, यही नै हो फेमस हुन्छ नि, मेन भनेको यही नै हो। मान्छे घुम्न आउने भनेको यो लुइस ब्रिज भयो। अनि नम्बर वान यही नै हो यहाँको विशेषता लुइस ब्रिज। यहाँबाट चाहिँ बब्बाले सिन देखिन्छ पोर्तोको हुन्छ नि जुन मेन सिटी, यहाँबाट चाहिँ सबै कुरो देखिन्छ क्या होइन, यसरी देखिन्छ नि त सबै एभ्रिथिङ देखिन्छ क्या यहाँबाट, मेन नै यही हो। अनि यहाँ चाहिँ फेरि यसरी हिँड्छ क्या ट्रेन, यो पुलमा यसरी हिँड्छ होइन, अनि मान्छे यसरी हिँड्छ हिँडिहाल्को यसरी यसरी पुलमाथि ट्रेन दौडिन्छ होइन, अनि मान्छे यसरी पनि हिँडेर आउँछ स्ट्रिट यसरी नै एउटा आफ्नो ठाउँमा। यही नै हो यहाँको विशेषता लुइस ब्रिज। अनि त्यसपछि यहाँबाट चाहिँ भ्यू दामी देखिन्छ क्या, जुन हुन्छ नि यहाँको पोर्तोको अलमोस्ट सबै आधा उधी त यहीँबाट देखिन्छ क्या, त्यही नै हो यी। त्यही भएर नि मान्छे आउने हो यहाँ घुम्नको लागि होइन। यहाँबाट चाहिँ सबै देखिन्छ पोर्तो सिटी, छुट्टै छ क्या, छुट्टै छ क्या यहाँको हुन्छ नि एम्बियन्स, इन्भाइरोमेन्ट, सरर हावा आइरहेछ होइन, मान्छेलाई चाहिँ एउटा मेन्टल्ली फ्रेस बनाइदिन्छ क्या यहाँको जुन हुन्छ नि। सो अनि अलिकति नर्थ साइड भनेको चाहिँ फेरि कोल्ड नै छ क्या, चिसो चिसो नै छ होइन, त्यही माथि चिसो हो नर्थ भनेको। अनि त्यो पनि हो एउटा यहाँको राम्रो पोइन्ट, राम्रो कुराहरू भनेको। चिसो भएपछि अलिकति मान्छे ठिक छ, बवाल छ। अलिकति मलाई खिल्न भएको भनेको चाहिँ अब टिकटक बनाउन पाइनँ होइन, टिकटक भने जस्तो बनाउन पाइनँ, अब भिडियो त भइहाल्यो। वा त्यही नै हो। अनि टिकटक बनाउनु मन थियो मलाई यो पुलमा चाहिँ होइन, बरिलै बरिलै भन्ने गानामा, अनि त्यसपछि हे तु ही तो भन्ने त्यो गानामा चाहिँ मलाई एकदमै धेरै बनाउन मन थियो होइन, मनदेखि नै थियो। तर अब अफसोस मेरो साथी कोही भएन क्यामेराम्यान होइन, म एक्लैले बनाउनलाई अलिकति नमिल्ने भयो होइन, त्यो भएर ठिक छ, जे भए पनि घुमेँ म होइन, घुम्न पाएँ, त्यसमै म ग्रेटफुल छु। अब बनाउन पाएको भए, भिडियो बनाउन पाएको भए त झन् दामी नै हुन्थ्यो, मेरो सपना नै हुन्छ नि एउटा छुट्टै हुन्थ्यो। तर अब अफसोस सकिनँ त्यो होइन बनाउनलाई। अब मेरो यही भिडियोलाई नै मैले अब हल्का, मलाई चाहिँ नाच्न मन थियो क्या, हुन्छ नि पुरै नाच्न मन थियो क्या त्यो गानाहरूमा चाहिँ, अब भएन, ठिकै छ नभए नि। यस्तो छ क्या, यस्तो छ होइन, ब्रिजको नजारा चाहिँ यस्तो खालको छ होइन, छुट्टै छ क्या, दामी छ, बब्बाल छ। साथीहरू पछि पैसा कमाउनु भयो भने चाहिँ आउनु है घुम्नलाई, यस्तै यस्तै राम्रो ठाउँहरू मैले देखाउने छु होइन। अनि तपाईँहरू हजुरहरू पनि पैसा कमाउनु धेरै अनि घुम्न आउनु होला, घुम्नु होला, रमाइलो गर्नु होला। यस्तो यस्तो छ होइन। यो चाहिँ पुरानो भवनहरू होला, सही छ। मेन यही नै हो यहाँको होइन, यिनीहरू नै हो। यो चाहिँ ओल्ड टाउन पोर्तोको होइन, यस्तो छ क्या। वा छुट्टै छ, सही छ। यदि साथीहरू होइन, यदि कोही पोर्तो घुम्न आउँदै हुनुहुन्छ भने के कुरा चाहिँ ध्यान दिनु पर्ने रहेछ भन्दाखेरि चाहिँ अब अभियसली आउँदाखेरि अब प्रोपर प्लानिङ त हुनैपर्छ होइन। प्लानिङ गरेरै हिँड्ने हो यात्रा गर्दाखेरि भनेको। अनि यहाँ चाहिँ मैले देखेको चाहिँ के के विशेष रहेछ भने त्यही अब डोरो भ्याली भयो, अनि ब्रिज भयो, लुइज ब्रिज, अनि त्यही बोटिङहरू गर्ने, त्यसपछि बोटिङ भयो। अनि दोस्रो कुरा भनेको बोटिङ, अनि त्यो केबुल कारहरू रहेछ, केबुल कारहरू चढे नि भयो होइन। मेन यहाँको विशेषताहरू भनेको। अनि अब अरू म्युजियमहरू छ, पुरानो हिस्टोरिकल्ली अब भवनहरू त छ होइन, तर त्यो इम्पोर्टेन्ट छैन, त्यो खासै अब घुम्नलाई त्यो इम्पोर्टेन्ट छैन। अब घुम्न गयो भने राम्रै हो, त्यहाँ ग्यालेरी आर्टहरू छ होइन, धेरै कुराहरू सिक्न सकिन्छ। मेन घुम्ने भनेको अब नर्मल मान्छेहरू भनेको त्यही अब राम्रो राम्रो ठाउँहरू त हो होइन, सबै घुमेर अब त्यो साध्य नै हुँदैन, अब त्यो सेन्स पनि बनाउँदैन नि त, अब घुम्नुको कुनै मतलब नै हुँदैन। त्यही भएर मैले देखेको यहाँ भनेको मेन भनेको त्यही हो, डोरो भ्याली रिभर, अनि डोरो रिभर भइहाल्यो, अनि लुइज ब्रिज, त्यही कुराहरू मात्रै ठिक हुन्छ घुम्दाखेरि। अब मैले सजेस्ट गर्नु पर्यो भने होइन, त्यो कुराहरू चाहिँ सजेस्ट गर्छु होइन। अनि त्यही हो, रुमहरू बुक गरेर आएर ठिक छ। एक दुई दिनको लागि चाहिँ वर्थ छ है, एक दुई दिनको लागि घुम्न आयो भने चाहिँ ठिक छ ठाउँ, त्योभन्दा धेरै समयको लागि चाहिँ त्यस्तो छैन केही होइन। एक दिन दुई दिन, दुई दिनको प्याकेजिङ, दुई दिनको योजना गरेर आयो भने चाहिँ छ घुम्नको लागि। त्यही अब मैले भनेको ठाउँहरू
Es que ahí hay como.
घुम्न सक्नुहुन्छ होइन, रमाइलो हुन्छ। यदि कोही आउँदै हुनुहुन्छ भने या you can हजुर घुम्न आउन सक्नुहुन्छ। अनि ठाउँ राम्रो छ, मैले रिकमेन्ड गर्छु, ठाउँ राम्रो छ घुम्नको लागि, एकदमै बबाल छ होइन। अनि अब यदि कोही कन्टेन्ट स्पेसिफिकली चाहिँ कोही कन्टेन्ट क्रिएसन हुनुहुन्छ, कन्टेन्ट क्रिएट गर्ने हुनुहुन्छ भने त झन् उनीहरूको लागि त बब्बालै छ यो ठाउँ। ल यो डेस्टिनेसन उहाँहरूको लागि हुनसक्छ है, जो अब कन्टेन्ट बनाउनुहुन्छ होइन, उहाँहरूको लागि चाहिँ छ। भ्यूहरू, लोकेसन, हरेक कुराहरू सही छ यहाँको, राम्रो छ।